त्यो कालो धर्के प्यान्ट पनि भिजाइस्? छाम त छाम, त्यो पछाडिपट्टि गोजीमा छाम त, पैसा थियो त्यहाँ, भिजिहालेछ नि।
कसले हो?
च्यात्न त च्यात्या छैन होला है, सुका सुका सुकाइहाल।
अनि यसरी प्यान्टमा पैसा राख्ने हो त?
ठिक छ नि त, अब बोरा राखौँला। अनि धुनुभन्दा अगाडि छाम्नु पर्दैन गोजी?
कसो च्यात्तेन हेर त, पैसा पनि गोजीमा राख्ने बानी पनि नराम्रो के।
दाइ मलाई 4000 जति पैसा दिन्न छैन त भन्नै मिलेन नि, सुकाउने गरेको पैसा रहेछ दाइ।
ए मलाई त पनि लुगा धुन लागेको गोजीमा पैसा थियो, सामानले भिजाइदिएछ भने।
ए
मोबाइल ब्याङ्किङ नचलेर क्यासै लिएर आएको थिएँ।
भइगयो नि त, मलाई 3 दिनको लागि दिनु नि त।
3 दिन भन्छ फेरि। एकछिन माथि हिँड त,
किन दाइ माथि फेरि
हिँड्न हिँड जाउँ, एकछिन सुक्छ यो, अनि देउला। ल हिँड हिँड त।
के भन्नुहुन्छ दाइ फेरि? भाउजूले पनि गोजी चेक नगरी धोइदिनु भएछ है लुगा।
बुढी चाहिँ तँ म दुवैजनाले खासै गतिली चाहिँ भेटे होइन। तँलाई के लाग्छ केटा?
केही लाग्दैन दाइ मलाई त, यही भन्न छतमा बोलाएको दाइ तपाईँले।
होइन हो होइन, आइज न, अरू काम छ।
घरका समस्या सबैको एउटै रहेछ नि त, बल्ल थाहा भयो नि त दाइ मलाई आज। दाइ के का लागि ल्याएको मलाई यहाँ?
तेरो सन्तान जन्माउने प्रोसेस कहाँ पुग्यो? यो बोरालाई तल लैजान्छस् कि भनेर।
यतिको लागि ल्याएको थिएँ मलाई।
होइन, अरू पनि छ।
के छ भन्नु न?
सन्तान जन्माउने प्रोसेस कहाँ पुग्यो?
ए दाइ गिद्दी नगर्नु न यार, जे काम त गरौँ।
ल ल ल, यो बोरा उठा त, तल लैजाऊ।
सन्तानका सन्तान
ला च्यातिहाल्यो नि। अब यत्तिकै लग्यो भने पोखिन्छ। पखै एकछिन, म अर्को बोरा लिएर आउँछु।
4000ले गर्दाखेरि 8000को टेन्सन दिन्छ नि मलाई फेरि।
ए सुकेछ सुकेछ, फेरि यो सुकाएको पैसा धुन बेर छैन। के गर्नु, बुद्धि छैन।
बेला नको बेला दिमाग खराब गर्छन्।
ए बन्दै गर्नुहोस् है आमा।
ए लुगा धुँदैछस्?
हजुर आमा,
एक कप चिया खानु मन लागिरहेको थियो।
ल नि त आमा।
दुध हालेर पकाऊ है, अस्तिको जस्तो मही नहाल नि।
यस्तो दिउँसो त नलाउनु नि हौ ढोका।
पख न हो पख, किन ढकढक गरेको?
ए 3500 रुपियाँ दिनु त।
ए ग्यास पाइयो?
ए बल्ल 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 यहाँसम्म ल्याउन सघाएको एक्लै नसकेर दिनु त 3500 त नि।
3500 अरे।
त्यो सर्टेजमा धन्न ल्याउन चाहिँ सघाइदिनु भयो यार। त्यो काकाको पनि ग्यास आएको छ कि, हामी त्यहाँ ग्यास पुऱ्याइदिन्छौँ ल।
अब यो माथि लानु परेन, मैले यहाँ लान सक्छु एक्लै?
उहाँलाई पनि त एक्लै पुऱ्याउनु पऱ्यो नि त काकाकोसम्म, उहाँलाई म सघाइदिन्छु कि अहिले, म एकछिनपछि आउँछु क्या। जाउँ त, आउँछु आउँछु।
बोरा खोज्ने मान्छे ग्यास होइन, बोरा खोज्ने तपाईँलाई दाइ।
बोरा खोज्न त आएको हो नि, के गर्नु, ग्यास लिएर आएछ, यतातिर लागेँ म, तँ कहाँ पठाइदिएछु। ल त केटा, यो माथि लानु पऱ्यो, उचाल त। पवनले लिएर गएको छ क्या त कहाँ, उचाल न उचाल।
लु लु लु
ल ल,
खोइ छोड्नु, म यहाँ एक्लै बोकेर लान्छु। बोरा खोजेर ल्याउनु छिटो, बुढो ढाड सर्केला फेरि।
ढाड सर्केर के गर्नु, मेरो त दुई दुईवटा जन्मिहालेँ, तैँले पो बडो केही सुरसारै गरे छैन त।
ए तेरिका हो, घुमाइ फेरि त्यहीँ नठोक्नु नि दाइ, ग्यास उचाल्नु मेरो।
ल लिएर जा, रमाइलो गरेको नि त। ल
ए
ल लिएर जा, म बोरा लिएर आउँछु।
छिटो ल्याउनु है, कुर्दा कुर्दा दिक्क भइसक्यो।
ल। ए यति पुरै मुसाले पो खाएर रहेछ त, त्यत्रो धुलो पाइरहेको छ। एउटा बोरा पनि ल्याउनु पर्यो, पैसा नि हिँडिहाल्यो। यसलाई चाहिएला फेरि, अब यो पनि रिसाउला।
अब काका पैसा लिन गएका यति बेलासम्म आएका छैनन्, जाउँ न त हिँड्नु तै।
होइन यी काकासँग मैले हिजो 5000 रुपियाँ देखाएको थिएँ क्या काकी, यिनले पैसा के गर्छन्? केटीसेटी बनाए क्या बाहिर, केटीमा खर्च गर्छन् जस्तो लागिरहेको छ है मलाई चाहिँ।
अब सङ्गत त तेरो छ, बनाए पनि होला नि, के थाहा।
होला होला बनायो होला। तपाईँ 24 घन्टामा 18 घन्टा किचकिच गर्नुहुन्छ, मन शान्त पार्नलाई बनायो नि होला नि।
नकराई अहिले मुखसुख च्यातिदिन्छु नि, हिँड्छु पलाएर।
अब कता जानु फेरि, ढिलो भइसकिसक्यो मलाई।
त्यहाँ हाम्रोमा जाउँ जाउँ, मिल्छ, टेन्सन नगरौँ।
उता हिँड्नु न हिँड्नु।
बरु 18,000 चाहिँ तलब दिएर राख्नु भाउजू मलाई काम गर्नलाई।
कति वर्षको तलब भन्नुभएको बाबु तपाईँले? 18,000?
कामलाई अनुसार त दिनकै दिए पनि हुने हो। तर आमाले कति बनाइसक्नुभयो? पोतै बनेको पनि हुनुहुन्छ।
बनाउनु त अलिअलि बनाउँथेँ, सियो उन्न सकिनँ छोरा, यति उन्दैनौ ठ्याक्कै आँखा देखिनँ।
ए धागो छिराउनु सक्नु भएन?
अँ ठ्याक्कै बन्द भयो आँखा।
सक्नु भाउजू तलब 20,000 पुग्यो है।
यसरी नै तलब बढाउँदै जानुभयो भने त 2-3 घन्टामा त विनोद चौधरीलाई जित्नुहुन्छ त बाबु। लु चिया पिउनु आमा लिनु।
अब यो चिया पिउनु कि सियोमा धागो उन्नु कि यी दाइ बोरा खोज्न कहाँ पुग्या हुन्? आमा आँखा कम देख्नुहुन्छ हो?
चस्मा नलाउँदा त कम त देख्छु त, ठ्याप्पै देख्दिनँ।
ठुलो मान्छेलाई त गाह्रो हुन्छ।
होइन, ग्यास लिएर तल मान्छे आएको छ, यहाँ पो आनन्दले बसेका छौ त।
दाइ तल हुनुहुन्छ?
खै देखिनँ मैले त।
कहाँ चाहिँ जानुभयो त दाइ पनि? एकछिन आमा।
हौ छिटो गरौँ न हौ, ढिलो भइसक्यो हौ मलाई।
ल कराएर मर्न लागिसक्यो।
खोइ एउटा बोरा र 4000 रुपियाँ दिनुहोस् त। मोबाइल ब्याङ्किङै चलेन भने अभरै पऱ्यो, भोलि ल्याएर दिन्छु।
ए हो र?
हो
ए ल ल, 4000 पैसा हजुर।
हजुर हजुर। हेलो,
होइन हौ दाइ, तपाईँ बोरा लिन कहाँ पुग्नुभयो? तलबाट माथि बोरा ल्याउनु यति बेर लाग्छ?
बोरा मुसाले काटेछ, म यहाँ पसलमा लिन आएको छु, बसै गर, 5 मिनटमा आइपुग्छु।
हेत्तेरिका, के खालको दाइ यार, बोरा लिन पसल पुगेछन्, पैसा छोडिदिएर गयो नि त हुन्थ्यो नि त। मान्छे कुरेको कुरै छ।
मसँग छ नि त, कति चाहिएको त्यो मान्छेलाई दिइराख्नु नि त।
आमाको पैसा त कसरी लिनु?
आमाको भयो नि मामाको भयो नि काम चलाउँ, भरे भोलि फेरि मलाई फिर्ता दिनु क्या त।
ल्याउनु नि त ल्याउनु, अहिले चलो भने त भइगयो नि होइन?
हो त। ल
ल्याउनु त। अहिले मैले 3500 लिएर आमा, यति भए पुग्छ मलाई। ल त्यसले त्यहाँ लगेर दिइहाल्नु। यस्तो सर्टेको बेला घरै ल्याइदिएछ ग्यास।
अब ग्यास पाइँदैन, फारू गर्नु, कहिले बिजुलीमा पकाउनु कहिले दाउरामा पकाउनु।
भाउजू आज दाउरामा पकाउनु है भात।
हजुर ल ल बाबु, तपाईँकोबाट 2 भारी ल्याइदिनु न अनि पकाउँला।
होइन के साह्रो ढिलो गरेको हौ, हतार भइसक्यो त मलाई।
ढिलो ढिलै छन् हौ यी काका काकी नै ढिला छन् क्या। बच्चा बच्ची पाउने 7 वर्ष लागिसक्यो। काकी चाहिँ फास्ट हो कि काका स्लो छन् क्या, लास्टै स्लो छन्।
जे पाए त्यही नबोल है, को मान्छे अगाडि के बोल्नुपर्छ भन्ने कुरा तँलाई अलिकति थाहा छैन? गला फुट्ने गरी दिन्छु नि। हाम्रो एकैचोटि दुईटा जन्माउने प्लान छ, के गर्छस् त?
ओहो ओहो बधाई छ त्यसको लागि त, त्यसको त खुसीको कुरो हो नि।
छोडिदे ए पैसा गनेर लानुस् नि फेरि।
हुन्छ हुन्छ।
ल फन्केर हिँडिहाल्छ नि काकी। बेहोरा त काकीको त अजिबै हो क्या। आइज लुसी, आइज आइज।
बोराले गर्दाखेरि त बसै बसै भन्ने पऱ्यो त। यहीँ रहेछ त घर। ए दुलो त रहेछ, यो दुलोलाई ठ्याक्क अर्कोपट्टि बनाएर हाल्दा भयो त नि। यी दाइको पनि बुद्धि नै छैन है।
पैसा दिए?
ए कुर्दा कुर्दा बल्ल बल्ल दिए।
ए म्यानेज गरेछ नि त। अब म्यानेज गरेर पैसा दिइसकेपछि त म्यानेज भयो भनेर फोन गरिदिनु पर्छ नि। यो सुरेश पनि के गर्छ के गर्छ। अब यो पैसा चाहिँ फिर्ता दिनु पर्यो।
ल म त गएँ भाउजू।
ल सिटी लागे जस्तो छ, पक्नु
यो भित्र राख्नु भाउजू। ल
ला पखिगयो नि, उठाउ उठाउ उठाउ।
ए भाउजू कुचा दिनु त।
कुचाले होइन हातले उठाउनु पर्छ, बिग्रिहाल्छ नि पोते। पोते उठाउनु त हातले
पैसा त उतैबाट दियो होला नि।
कहाँ दिनु, यतैबाट लिनु भनेछ।
कति हो?
3000 सामानको हो, 500 रुपियाँ डेलिभरी चार्ज लाग्छ।
त्यसले पठाइदिन्छु भने पैसा कुरै गरिन, एकैछिन है त।
आमा हस्पिटल मै लगिदिइहाल्छु नि त त्यसो भए।
पर्दैन, म हिँडेर गइहाल्छु नि।
ल हिँडेर जान सक्ने भनेपछि त आमा त स्वस्थ पो हुनुहुँदो रहेछ त।
समस्या त पेटमा पो छ त बाबु, खुट्टामा त केही भएको छैन।
हेलो,
तिमी छिटो घर आऊ त।
किन हो फेरि?
आऊ न छिटो, यहाँ एउटा सामान आएको छ, छिटो आऊ।
यति सियोमा धागो उन्देऊ न बाबु, मैले उन्नै सकिनँ।
ए भाउजू, यो सियोमा धागो हालिदिनु त, मलाई रचनाले बोलाइ ढिलो म जान्छु।
उन्दिनु न हौ, त्यति कति नै टाइम लाग्छ र भन्यो।
हे भगवान्, मेरो चाहिँ कामै सियोमा धागो हाल्ने, धानका बोरा बोक्ने, ग्यास बोक्ने मात्रै हो क्या, बरु कामै गरेर राख्नु यार मलाई।
काम गर्न त राख्थेँ नि, तलबै महँगो भन्नुहुन्छ। अब 1000-1200मा बस्ने भयो, अहिलेदेखि राख्छु, बस्नुहुन्न होला।
ए नजाने कुरा नगर्नु, आएर यहाँ सियोमा धागो हालिदिनु। घरि के घरि के, आज त मलाई चाहिँ कहाँ आएर फसेँ फसेँ। यो बोरा चाहिँ भित्र राखिदिउँला म बरु।
राखिदिनु राखिदिनु।
ल यहाँभन्दा सक्दिनँ म।
खै त आमा, अलि पर जानु, म हुन्छु, अलि पर जानु। आमाको पनि खै ल्याउनु त आमा, आमाका पनि आँखा चेक गर्नु पर्ला जस्तो छ।
पर्दैन पर्दैन, देख्छु अलिअलि त।
अब मान्छे देखेर मात्रै हुन्छ त आमा, यहाँ सियोमा धागो हाल्न सक्ने गरी देख्नु पर्यो नि।
गाह्रो हुन्छ भनेदेखि ले म आफै हाल्छु।
हेर न आमा फेरि त्यत्तिकै।
आइज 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 आइज।
होइन है केटा, तँ घर छोडेर कहाँ हिँडेको?
हजुर किन हौ?
तेरा घरका सबै मान्छेले मलाई काम लगाइरहेका छन्।
काम गरेर मान्छे घटिँदैन त हौ। अनि तपाईँको एक केजी घटाइ देखाएको छैन, जस्ता तस्तै देखिरहेको छु मैले तपाईँलाई।
चुप लाग मुला, कुकुर डोर्याएर हिँडेको छ।
डोराउनु त डोराइ, तपाईँले यसो नाम लिने बित्तिकै थप्पकै टाप दियो यो भनेपछि कति चाहिँ इरिटेट लागेको होला यसलाई, कति इरिटेट मान्छे हो क्या तपाईँ भन्नु त। ल ल ल जानु, राम्ररी झगडा गर्नु।
त्यो झगडा चाहिँ किन गर्नु?
कसम म 10 मिनटपछि आउँछु कि तपाईँहरू मिलेर बसेको रहेछ भने मेरो एउटा कान काटिदिन्छु। ल ल हेरौँ
आमा भोक पनि लाग्यो होला, खाना खानुपर्ने।
है लाग्यो नि त, खानेकुरै गर्दिनस्।
अब एकैछिन पर्खिनु न ल, पवने र पवनेका बाउ आएपछि सँगै खाउँला न।
ला जम्मै घोप्ट्याइहाल्यो नि, तल लगाएर बाँधन भन्दा नि टेर्दैनन् भात खाने बेला यो बर्बाद।
के गर्नु र यस बसाले त यहाँ भात खाने बेलामा हेर झन्झट। यहाँ आइज, कति चाहिँ बिगार गर्छस्, यहाँ आइज।
के लठीभद्र हो यो, के भएको?
कसरी लिएर आएको तैँले कुकुर? साङ्ली राम्रोसँग समातेर ल्याउनु पर्दैन? सबै घोप्ट्याइदियो पोते। अब टिप उठा,
तेरिका फुत्कीको फुत्तै भागेको अनि पोते पनि खान थाल्यो क्या यसले।
अब मलाई मात्रै खान बाँकी छ यसले।
दुईचोटि भयो पोते घोप्टेको,
अनि अघि त यो त मसँग थियो त, अघि चाहिँ के यसको आत्माले घोप्टायो?
काकाले घोप्ट्याएर गए।
ए त्यही भएर पो तल मुरमुरिँदै मुरमुरिँदै जाँदा रहेछन्, आफ्नै बुद्धि लिएर झन् त काम धेरै गर्नु पर्यो त।
लु लु खुरुक्क टिप्थ्यो, उठा।
ए
लु खुरुक्क उठा, अब कसरी उठाउँछस्, म भित्र गएँ, काम छ।
खोइ कुचो ल्याइदिनु त,
कुचाले होइन धुलो पर्छ, हातले उठाउनु पर्छ।
कहिले उठाइसक्नु त यो हातले म्याकुरी? राम
कति छ अगाडि क्या त, यहाँ पैसाको समस्याबाट दिमाग खराब भएको बेला फेरि सामान मगाइछ।
अब अस्ति पठाइदिन्छु भन्थे त, पठाइदिन्छु त मलाई के थाहा।
ए दिदी, तपाईँहरूको कुस्तीमा म रेफ्री बस्या हो, ढिला भइसक्यो, छिटो दिनुहोस् न।
दाइ पनि फेरि कहाँ गयो त? एकछिन है भाइ,
कति छिन हौ दाइ, भोक लागिसक्यो।
खाना म यतै बनाउँ त?
यो खानासानाको चक्करमा चाहिँ नलागौँ दिदी, बरु पैसा चाहिँ मिलाइहालौँ न।
लिन गएका छन्, लिएर आइहाल्छन् नि, एकछिन बस्दै गर्नु न, बरु भोक लाग्यो भने म खाना बनाउँछु।
अघि फोन गरेर चाहिँ उठाउनु न दाइ।
अनि आइपुग्नै लागेको थिएँ त, किन उठाउनु पऱ्यो फोन?
ए मैले त्यो बोरा अर्कोमा हालेर तल ल्याइदिइसकेँ दाइ।
ए ल तँलाई धन्यवाद छ। दिउँसो त तँ साह्रै जाँगिरो छस् नि केटा।
ए तेरिका दाइ पैसा दिनु न।
म्यानेज भयो भन्दै थियो त त्यो ग्यासवालाले।
म्यानेज त भयो नि ग्यासलाई, फेरि पार्सल मगाइछ बुढीले, त्यहाँ नदिनु हुने भयो के।
तेरो एकचोटि ग्रह दशा चेक गर केटा, तेरो ग्रह दशाले छिमेकदेखि समाज समाज सबैको ग्रह दशा बिगार्ने हो।
अब यस्तै पर्छ दाइ, पैसा चाहिँ दिइहाल्नु न।
अब मसँग भएको पैसा अघि ग्यासलाई दिइहालेँ, अनि काले साउसँग मागेर लिएर आएको थिएँ, म्यानेज भएको भन्ने थाहा पाएर मैले त लगेर फिर्ता दिएँ।
यत्तेरिका दाइ, त्यो ग्यासवाला बरु मान्थ्यो होला, यो त पार्सल त कहाँ कहाँको मान्छे, त्यसले त नदिनु हुँदैन नि त। जाउँ एकचोटि गइहालौँ दाइ।
हिँड्न त हिँड, वाक्क पनि वाक्कै लाउँछस् क्या केटा तैँले पनि। ग्रह शान्ति चाहिँ गराइहाल्नु है।
अब मेरो बुढी 2-3 महिना माइत गएर बसेदेखि मेरो ग्रह शान्ति सबै ठिक हुन्थ्यो दाइ, के गर्नु,
अब हाँस्नु कि हप्काउनु कि कन्फ्युज गराउँछस् के केटा तैँले पनि।
यस्तै हो नि दाइ। अब समस्या तपाईँको पनि उस्तै उस्तै छ त।
सामान ल्याइदियो त थुप्रै समय भयो, पैसा दिने त खोइ कुरै गर्नुहुन्न, के गर्ने होला दिदी?
यहाँ क्युआर पठाउनु त म हालिदिन्छु।
ए ल ल ल।
पैसा नदिने जस्तो बनाउनु भयो होइन?
अनि यो चाहिँ के हो त अनि?
अनि एकैछिन कुरेको भए त पैसा आइहाल्थ्यो नि, एकैछिन वेट गर्न सकिन्न?
ल पैसा आयो, म चाहिँ निस्केँ।
मलाई त भोक पो लाग्यो केटा।
मजदुरी म गरेको छु, भोक तपाईँलाई लागेको छ, के हो दाइ?
ए मुला, म चाहिँ बसेको छु, अब भोक त बस्दा पनि लाग्छ नि।
हो दाजु, ल छिटो जाउँ। फेरि
कसको आयो फोन फेरि?
कसको हुन्छ त्यसैको, कसको आउँछ अब भन त।
पैसा उतैबाट हालिदिए है स्मृतिले, परेन।
अघि भन्नुपर्छ नि, यत्रो बेर हिँडिसक्यो।
अब मलाई के थाहा त कति हिँड्यौ, के गर्यौ, कोसँग भेट्यौ, कहाँ गयौ, टुङ्गोको मान्छे भए पो।
लु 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 भो, तै छेस टुङ्गो कि फोन राख।
हे भगवान्, अब इरान र अमेरिका मिल्न लागिसके, तिमीहरूका बुढाबुढी कहिल्यै नमिल्ने भयो है।
ए मिल्छौँ दाइ मिल्छौँ, यो पनि मिलेरै झगडा गरे हो क्या, पैसा उतै मिलाइसकिरहेको रचनाले फर्किउँदा अब।
लु राम्रो भएछ। फेरि पनि गएर त्यो काले साहुसँग पैसा माग्न मलाई अजिल लागिरहेको थियो, एकदम राम्रो भयो। जाउँ
राम्रो काम पनि गर्छु नि दाइ म, जाउँ।
गर्छस् गर्छस्, राम्रो काम गर्ने तै मात्रै त होस् नि। भोक लागेको छ, अब घर गएर टन्न दुई थाल भात लडाउनु पर्छ।
मलाई पनि साह्रै भोक लागिसक्यो दाइ, जाने बित्तिकै खान्छु।
म त घर गएर भात खान्छु, अब तेरो स्वास्नीले पकाएको छ भने त पनि खा, होइन भने गाली खा। अब तँलाई गाली खाने बानी लागिरहेछ।
ए तेरि
ओ स्वास्नीले त तँलाई हेपी हेपी, ऊ कुकुरले समेत पनि हेप्न थाल्यो तँलाई, देखिस्।
कति चाटे दाइ, कति चाटे क्या, मजाक पनि ठिकै गर्नु नि यार, के भने दाइ?
यसो रमाइलो गरे नि त केटा, किन रिसाउँछस्?
ए भइगयो त रमाइलो गरेको भए त ठिक्क गर्नु नि दाइ।